10 जुन सन् 2009 हिमाल पारीको जिल्ला मनाङको नार क्षेत्रमा हिमालयन भाइग्रा यार्सा गुम्बा टिप्नका लागि भनी गोर्खा जिल्लाका उत्तरी बेल्टमा पर्ने केराउजा गाउँका 7 युवाहरू नार गाउँको जङ्गलमा यार्सा गुम्बाको खोजी गरिरहेका हुन्छन्। त्यत्तिकैमा नार र फु गाउँका केही स्थानीयका हुलहरू उनीहरू समक्ष आउँछन् र एकै क्षणको विवादपछि उनीहरूमाथि आक्रमण गर्न थाल्छन्। लौरो र हतियारसहित आएका ती हुलहरूबाट 7 मध्ये 5 जना युवाहरूको अन the spot क्रूरतापूर्वक हत्या गरिदिन्छन् र खाडलमा पुरिसकेका शवहरू समेत निकालेर टुक्रा टुक्रा पारेर खोलामा बगाइदिन्छन्। अनि अर्का बाँकी 2 युवाहरूलाई भने उनीहरूले लखेटी लखेटी भिरबाट खसाएर प्राणै हरण गरिदिन्छन्। साथीहरू, यो घटना हो नेपाली इतिहासकै सबैभन्दा डरलाग्दो र मुटु कमाउने खालको घटनाको नार नरसंहारको, जब गोर्खाले आफ्ना 7 युवाहरू गुमाए, त्यो पनि छिमेकी जिल्ला मनाङको नार गाउँका क्षेत्रका स्थानीयहरूबाट नै। यो घटनाले तत्कालीन समयमा निकै तनावको स्थिति पैदा गरायो। दुई जिल्लाका मानिसहरूबीच वैमनस्यता, आक्रोश र बदलाको भावना पनि जगायो। यता हत्याको आरोपमा सिङ्गो गाउँ नै पक्राउ पर्यो भने उता मृतकका आफन्तीहरूमा ठुलो वज्रपात पर्यो। कसैको घरमा कमाउने मूल्य गुमाए, कसैले बुढेसकालको सहारा त कसैले खरको छाना फेरेर टिन हालिदिने सपनाको संसार नै गुमाए। समग्रमा एउटा गोर्खा र सिङ्गो नेपालले आफ्ना होनहार 7 युवाहरू अकल्पनीय तरिकाले गुमायो, त्यो पनि एउटा यार्सा गुम्बाको कारणबाट। नमस्ते साथीहरू, आजको यस एपिसोडमा नार नरसंहार कसरी र किन भयो, गोर्खाका त्यो पनि उत्तरी बेल्टका ती 7 युवाहरू मनाङको उत्तरी भेग नार क्षेत्रमा कसरी आइपुगे र उनीहरूबीच किन र के कारणले विवाद भयो, अनि एउटै मात्र यार्सा गुम्बाको खेलले 7-7 जना युवाहरूको निहत्ता ज्यान कसरी गयो त, यो भिडियोमा सबै कुरा डिटेलसहित बुझाउनेछु। भिडियो अन्तिमसम्म रहनुहोला। साथीहरू, यो नरसंहारको घटनाको सुरुवात हुन्छ सन् 2009 मे 31बाट, जब गोर्खाका उत्तरी क्षेत्रका केराउजाका ती युवाहरू यार्सा गुम्बा सङ्कलनको लागि मनाङतर्फ प्रस्थान गर्छन्। वास्तवमा यार्सा गुम्बा सङ्कलनको लागि गोर्खाका मात्र नभइकन विभिन्न जिल्लाका मानिसहरू पनि वर्षै पछि हरेक सिजन लेकतिर चढ्ने गर्छन्। यार्सा गुम्बा हिमाली क्षेत्रमा पाइने एक दुर्लभ जडीबुटी हो, जसलाई जैविक सुन पनि भनिन्छ। यो झुसिल किरा र ढुसी फङ्गसको संयोजनबाट बनेको हुन्छ, जसको वैज्ञानिक नाम कर्डिसेप्स सिनेन्सिस छ। यो 3000 देखि 6000 सम्मको एल्टिट्युडको उचाइमा लेकाली क्षेत्रमा, विशेष गरी नेपाल तिब्बत हिमालयन क्षेत्रमा पाइन्छ। हिउँदमा यो किरा र गर्मीमा ढुसीले किराको टाउकोमा उम्रेको बिरुवाको जस्तो भाग बन्छ। जमिन मुनिको भाग पहेँलो र माथिको भाग खैरो ढुसी परेको हुन्छ, जसको लम्बाइ 4 देखि 6 सेन्टिमिटरको सम्म हुन्छ। यार्सा गुम्बालाई शक्तिवर्धक तथा रोगनाशक औषधिको रूपमा प्रयोग गरिन्छ। यसले खोकी, दम, क्षयरोग, अनिन्द्रा, कमजोरी, यौन दुर्बलता र रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। नेपालका हिमाली जिल्लाहरू जस्तै मनाङ, मुस्ताङ, दोलखा, रोल्पा, डोल्पा जस्ता विभिन्न जिल्लाहरूमा बढी मात्रामा पाइने गर्छ र नेपालका विभिन्न क्षेत्रहरूबाट यी ठाउँहरूमा लाखौंको सङ्ख्यामा मानिसहरू यार्सा सङ्कलनका लागि वर्षेनी जाने गर्छन्। विशेष गरी वैशाख र जेठ महिना उपयुक्त मानिन्छ यसको गुणस्तरीय उत्पादनमा, जसबाट वार्षिक अरबौंको कारोबार हुन्छ यार्सा गुम्बाको नेपालमा। अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य सुनभन्दा पनि महँगो पर्न आउँछ। जति ठुलो आर्थिक कारोबारसँग जोडिएको वस्तु हुन्छ, त्यति नै ठुलो तरिकाले चोरी, सिकारी, तस्करी अनि खतरा पनि उत्तिकै रहन्छ। त्यस्ता किसिमका यार्सा गुम्बासँग सम्बन्धित चोरी, लुटपाट, हत्या र विवादका श्रृङ्खलाहरू नेपालमा कैयौँ पटक देखिएका पनि छन्। सन् 2020 दार्चुलामा 17 किलो यार्सा गुम्बा तस्करी गर्दै गरेको जम्मा यसको मूल्य 1.5 करोड रुपियाँको थियो, जुन भारत लैजाने क्रममा दोकर लामा पक्राउ परेका थिए। सन् 2021मा काठमाडौँमा भारतीय नागरिक मोहम्मद इसाक सहित 7 जनालाई 7.44 किलोग्राम यार्सा, जसको मूल्य 2 करोड बराबरको थियो, उनीहरूले व्यापारीबाट लुटेको अभियोगमा पक्राउनै परे। विक्रम सम्वत 2075 डोल्पाको यार्सा पाटनमा रोल्पाका एक सङ्कलनकर्ता कर्णपुन मगरको घाँटी रेटेर हत्या नै भयो। त्यसै गरी विक्रम सम्वत 2071 सालमा जेठ 21 गते उपल्लो डोल्पा जुन तिब्बतसँग जोडिएको छ, यसै यार्सा गुम्बाको व्यवस्थापनको लागि धो गाविसमा स्थानीय र प्रहरीबीच झडप हुँदा 3 जनाको मृत्यु नै भयो। यार्सा गुम्बाको लागि चोरी, घुसपैठ, तस्करी, हत्याकाण्ड सँगसँगै कतिपयको त अत्यधिक चिसोले लेकै लागेर ज्यान गएको पनि देखिन्छ। यसरी खतरा र ज्यानको जोखिम मोलेरै भए पनि वर्षेनी विभिन्न जिल्ला र क्षेत्रका मानिसहरू केही आम्दानी जुटाउने आशा सपना लिएर हिमालको चिसो मरुभूमिमा चाखे थापिरहेका हुन्छन्। अझ साँच्चै भन्नुपर्दा गोर्खाका उत्तरी बेल्टमा बस्ने आम मानिसहरूको मुख्य आय स्रोत नै यार्सा सङ्कलनबाट हुने गर्छ, जुन अझैसम्म पनि चलिरहेकै छ। यसरी तत्कालीन समयमा पनि गोर्खा, केराउजा लगायत विभिन्न ठाउँका विभिन्न क्षेत्रका मानिसहरू हिमालका लेकहरूमा ज्यानको बाजी राखेर माथि उक्लेका हुन्छन्। तिनै हजारौं युवाहरू चाहिँ अलिकति यार्सा टिपेर केही कमाउने लोभले अनि धेरै जिम्मेवारीले केराउजाका 7 युवाहरू 33 वर्षीय ज्ञानबहादुर गुरुङ, 18 वर्षीय वीरबहादुर गुरुङ, 27 वर्षीय कान्छा गुरुङ, 18 वर्षीय कामी गुरुङ, 22 वर्षीय सोबर गुरुङ, 18 वर्षीय ध्रुव गुरुङ र अर्का 18 वर्षका आइतराम गुरुङसँगैको 7 जनाका युवाहरू गोर्खाको केराउजाबाट मनाङतर्फ यार्सा गुम्बा टिप्नको लागि भनेर प्रस्थान गर्छन्। र 8 जुन सन् 2009 का दिन चिसो घाँसे पहाडी इलाका नामग्याल खर्क, जुन हालको मनाङको नार्पा भूमि गाउँपालिका पर्छ, उनीहरू त्यहाँ आइपुग्छन्। अब उनीहरू त्यहाँ टेन्ट खडा गर्छन् र यार्सा सङ्कलनको लागि तयारी सुरु गर्छन्। तत्कालीन समयमा हिमाली लेक जहाँ यार्सा गुम्बा बढी मात्रामा उत्पादन हुन्थे, निकै दुर्गम पहाडी र हिमाली इलाकाहरूमा मात्र हुने गर्थे, जहाँ प्रहरी प्रशासन र सरकारी कारबाही र नियमनहरू कहीँ कतै हुँदैनथ्यो। सरकारी प्रशासनबाट कर तथा पुर्जी उठाउनेको कुरा छोडिदिउँ, प्रशासनको पहुँच समेत हुँदैन थियो त्यो बेला। यस्तोमा त्यहीका स्थानीयहरू सर्वोपरि हुन्थे। स्थानीय क्लब, समूह, संस्थाबाट बाहिरिया सङ्कलकहरूलाई कर कटाइन्थ्यो। बिना कर तथा पुर्जी प्रवेश गरेको भेटिएमा त्यहीका स्थानीयहरूलाई प्रतिकार गरी कारवाही गर्ने चलन थियो। भौगोलिक दूरीका हिसाबले निकै टाढा भएकै हिसाबले जति पनि घटनाहरू हुन्थे ती सबै सञ्चार माध्यम प्रशासनबाट टाढा हुने गर्थे, आइहाले पनि निकै ढिलो गरी आउने गर्थ्यो। आफ्नो गाउँठाउँको इलाका भएका हिसाबले त्यहीका स्थानीयहरूले मनोमानी ढङ्गले यार्सा सङ्कलकहरूलाई प्रवेश शुल्क तिराउँथे। यस मानेमा त्यहाँका स्थानीयहरू नै त्यहाँको स्रोत र सम्पत्तिको लागि उनीहरू नै सर्वोपरि थिए। साथीहरू, यो हो नार गाउँ, जुन समुद्री सतहबाट 4150 मिटरको उचाइमा अवस्थित छ। यो गाउँको ठ्याक्कै उत्तर पश्चिमपट्टि लगभग 8 किलोमिटर पर नामग्याल खर्क छ, जहाँ ती 7 युवाहरूले आफ्नो टेन्ट खडा गरेर यार्सा गुम्बा सङ्कलन गरिरहेका थिए। आफ्नो स्थानीय अधीनमा रहेको नामग्याल खर्कमा पुर्जी नकाटिकन यार्सा सङ्कलन गरिरहेको खबर त्यहाँका स्थानीयहरूमा प्राप्त हुन्छ। अब भोलिपल्ट उनीहरू खर्कमा टेन्ट काटेर यार्सा खोजिरहेका युवाहरू समक्ष आइपुग्छन् र उनीहरूले दाबी गरे अनुसारको रसिद काट्नका लागि बाध्य पार्छन्, हप्काउँछन्, थर्काउँछन्, ज्यान लिने चेतावनी पनि दिन्छन्। तर सीमित खर्च र खाद्यान्न मात्र बोकेर आएका ती दुखी युवाहरूसँग तिर्नको लागि पर्याप्त पैसा पनि हुँदैन। अझ ती 7 जनाहरू मध्येमा पनि 4 जना त 18 वर्ष मात्रै भर्खर पुगेका नाबालिगहरू नै हुन्छन्। खाजाको रूपमा उनीहरूले चाउचाउ, दालमोट र केही अचारका पोको पुन्तुरहरू मात्रै बोकेर आएका हुन्छन्। आफूसँग ल्याएको अलिअलि खर्चहरू पनि मनाङको लेकसम्म आइपुग्दा लगभग सकिसकेको अवस्था हुन्छ। त्यसैले सजिलैसँग उनीहरूले दाबी गरे अनुसार रकम तिर्न असमर्थ हुँदा उनीहरूबीच तनाव र विवाद झनै उत्कर्षमा पुग्छ। झन् त्यही माथि उनीहरूले टेन्ट गाडेर बसेको त्यो खर्क वास्तवमा स्थानीयहरूको लागि भनेर छुट्याएर राखिएको खर्क हुन्छ, जहाँ बाहिरिया सङ्कलकहरूको लागि प्रवेश निषेध गरिएको थियो। एक त बाहिरिया सङ्कलकहरूलाई निषेध गरेको स्थानमा यार्सा गुम्बा खोजिरहेको अवस्थामा उनीहरूलाई भेटेका थिए भने अर्को त उनीहरू बिना पुर्जी अथवा बिना कर नै प्रवेश गरी उनीहरूको अधीनमा रहेको स्थानमा यार्सा गुम्बा खोजिरहेका थिए। जुन कुरा पछि प्रहरीले पक्राउ गरिसके पछाडि नारका स्थानीयहरूले यो कुरा कन्फेस गरेका थिए प्रहरी समक्ष। यसरी गाउँ नै लाठी हतियारसहित आएको गाउँको भिड र ती युवाहरूबीच हात हालाहालको स्थिति सिर्जना हुन्छ। उनीहरूलाई आक्रमण गरिन थालिन्छ, निर्ममताका साथ कुटपिट गरिन्छ, लाठी मुङ्ग्रो हतियारहरूबाट आक्रमण गरिन्छ अनि 7 जना मध्ये 5 जना गोर्खाली युवाहरूको कुटपिटका कारण घटनास्थलमै प्राण जान्छ। त्यति नै बेला 2 जना भने त्यहाँबाट भागेर बाँच्ने प्रयास गर्छन्, तर पहाडै पहाड र खोजले भरिएको त्यो नौलो ठाउँमा उम्किएर जाने ठाउँ कतै भेटिँदैन। बडो क्रूरतापूर्वक लखेटिएर भागेर ज्यान बचाउने प्रयासमा पहाडी इलाका खोजबाट हाम फाल्न बाध्य गराई जुनको 10 सन् 2009 ती नरपिचासहरूले गोर्खाका ती 7 युवाहरूलाई निर्ममताका साथ ज्यान लिन्छन् अनि 5 युवाको शवलाई त्यही नार खोलाको छेउमा खाडलमा गाडेर छोडिदिन्छ।
यस्तो प्रकारको विध्वंस र नरसंहार भएको 4 दिन बितिसक्दा पनि कोही कसैलाई यस घटनाबारे केही थाहा हुँदैन, किनकि घटना भएको स्थान उच्च लेकाली दुर्गम भौगोलिक नामग्याल खर्क भन्ने पहाडी इलाकामा भएको हुन्छ। तत्कालीन समयमा अहिलेको जस्तो फोन टावर र सामाजिक सञ्जालको सुरुवात भइसकेको थिएन। त्यसैले सो दुःखद घटनाबारे नार्फू गाउँ क्षेत्रका मानिसहरू बाहेक बाहिरी संसार घटनाबारे अनभिज्ञ हुन्छ। त्यहीमाथि सो नरसंहारको हत्याराहरू नार गाउँकै झन्डै पुरै मानिसहरू हुन्छन्। आफूले गरेको पाप र करतुत सकेसम्म बाहिर नआओस् भनी ढाकछोप गरिबसेका हुन्छन्। तर पाप कतिन्जेलसम्म लुक्न सक्थ्यो र? घटना भएको छैटौँ दिन 16 जुन 2009 बिहानै पख 7 जना युवाहरूमध्ये 2 युवा लखेटिएर भिरबाट खसेका थिए। उनीहरूको शव खोजमा लडिरहेको अवस्थामा केही अन्य क्षेत्रमा यार्सा टिप्न आएका अन्य सङ्कलकहरूको केही समूहले फेला पार्छन्। तुरन्त प्रहरी प्रशासनलाई खबर गरिहाल्छन् पनि। घटना भएको आठौँ दिनमा खबर पाउने बित्तिकै शव पहिचान र अनुसन्धानको लागि लेकतिर उक्लन्छ अब प्रहरी प्रशासन र खबर पाए अनुसार 2 शव पहाडी खोजमा भेटिन्छन्, जुन 2 गोर्खाली युवाहरू थिए। उनीहरू लखेटी र ज्यान जोगाउने सिलसिलामा पहाडबाट कुदेर खसेका थिए। उता मृतकका परिवारहरू अझै पनि सो दुःखद घटनाप्रति अनभिज्ञ नै हुन्छन्, किनकि यार्सा गुम्बा पाइने पहाडी इलाका हाई अल्टिट्युडमा फोन भए पनि नेटवर्क टावर नहुँदा सम्पर्क हुने अवस्था नै हुँदैन। तर प्रहरीले घटनास्थल र शवबाट बरामद गरिएका सामग्रीहरूबाट उनीहरू को थिए, कहाँबाट आएका थिए, सबै विवरणहरू र पहिचानहरू औँल्याउन सफल हुन्छ र तुरन्त मृतकका आफन्त र परिवार समक्ष घटनाबारे खबर सम्प्रेषण गरिहाल्छन्। उता मृतकका पारिवारिक वृत्तबाट 7 जनाको समूह युवाहरू गएको, तर 2को मात्र शव पाउँदा अन्य 5को अवस्था खोजिदिन अपिल गर्छन्, किनकि 7 मध्ये 5लाई अलरेडी मारेर खाडालमा पुरिसकेको हुन्छ। अनि घटनाको गम्भीर र संवेदनशील तरिकाले तहकिकत पनि सुरु हुन्छ। अनि प्रहरीले यस घटना सम्बन्धी तहकिकत र अनुसन्धान थालिसकेको भ्याउ पाए पछाडि सम्पूर्ण प्रमाणहरू नष्ट गर्नको लागि हत्याराहरूले गाडिसकेको शवलाई समेत निकालेर चोक्टा चोक्टा टुक्रा टुक्रा बनाई नार खोलाको भेलमा फालिसकेका हुन्छन्। नार र फु गाउँका केही शङ्कास्पद व्यक्तिहरूलाई प्रहरीले अब पक्राउ गर्छ र उनीहरूलाई केन्द्रमा राखेर अनुसन्धान अगाडि बढाउँछ, सोधपुछ गर्छ। उता मनाङको नार क्षेत्रमा 7 गोर्खाली युवाहरूको विभत्स हत्या भएको खबर देशभर भाइरल बन्छ। त्यो बेला नेपालमा यस घटनाले सबैलाई दुखी बनाउँछ, परिवारमा दुःखको पहिरो जान्छ। गोर्खाका नागरिकहरूमा मनाङ र मनाङवासीहरूप्रति चर्को आक्रोश चुलिन्छ। यतिसम्म कि गोर्खा र मनाङ जिल्ला बीच युद्ध नै छेडिन सक्ने अवस्थाको सिर्जना बन्छ। उता गोर्खामा घटनाको विरोध र हत्याराहरूलाई कानुनी दण्ड र परिवारलाई न्याय दिनको लागि दबाब स्वरूप गोर्खामा प्रदर्शन चर्किन्छ। तत्कालीन समयमा नेपालका प्रधानमन्त्री माधव कुमार नेपाल थिए, जो भर्खरै माओवादी नेता प्रचण्ड पश्चात देशमा गणतन्त्र स्थापना पछाडि दोस्रो पटक प्रधानमन्त्रीको रूपमा स्थापित भएका थिए। उनको सरकारले परिवारलाई 3 लाख दिने प्रतिबद्धतासहित आश्वासन दिन्छ र दोषीलाई चाँडो कारवाही गर्ने ढाडस पनि दिन्छन्। तर तत्कालीन समयमा जम्मा 2 लाख मात्रै प्रति परिवार दिइन्छ, त्यो पनि ढिलाइ गरेर। यता मनाङमा सामूहिक हत्याको मुद्दा दर्ता हुन्छ, फरेन्सिक टोलीहरू खटाइन्छ, तर विकट भूगोलका कारण प्रहरी कारवाहीमा विभिन्न खालका व्यवधानहरू आइपर्छ र कारवाहीमा पनि ढिलो हुन्छ। आफै सुरुमै शङ्कास्पद 6 जनालाई पक्राउ गर्छ प्रहरी र पछि 61 भन्दा बढी मानिसहरूलाई नार र फु गाउँ गरी उनीहरूमाथि छानबिन र केरकार गरिन्छ। तर स्पष्ट प्रमाण र पर्याप्त विटनेस नपुगेको भन्दै यस घटनाको मुद्दा अदालतमा लामो समयसम्म विचाराधीन बनेर अड्किन्छ। घटना भएको 2 वर्षसम्म पनि मुद्दा मामिला चलिरहन्छ। दोषीलाई कारवाहीको दायरामा ल्याउन नसकिरहँदा मृतकका परिवार र गोर्खावासीहरूमा न्याय नपाउने चिन्ताले झन सताउन थाल्छ। तर अन्त्यमा नोभेम्बर 9 2011मा नार संहार भएको करिब 2.5 वर्ष पछाडि गोर्खा केराउजाका 7 युवाहरूको हत्या गरेको अभियोगमा नार गाउँका मानिसहरूलाई दोषी प्रमाणित गरिन्छ र मनाङ जिल्ला अदालतले विशेष 6 जना प्रतिवादीहरू छेउ सोनाङ लामा, कर्मा आङदे लामा, सोनाम लामा, नगिमा छेमाङ लामा, नाङदावा लामाङलाई आजीवन कारावासको सजाय सुनाइन्छ र 13 जना अन्यलाई 2 वर्षको जेल चलान गरिन्छ। यसरी ढिलै भए पनि यार्सा सङ्कलनको लागि मनाङ पुगेका, मनाङको नार क्षेत्र पुगेका ती 7 गोर्खाली युवाहरूको आत्मा र न्याय पर्खेर बसेका उनका परिवारहरूले न्याय पाउँछन्। त्यो भयानक अनि डरलाग्दो नार संहार पछाडि त्यस क्षेत्रमा यार्सा गुम्बा टिप्नको लागि, सङ्कलन गर्नको लागि वर्षौँ वर्षौँसम्मको लागि बन्देज गरिन्छ।
खैर जे होस्, यार्सा गुम्बा जस्तो अन्य प्राकृतिक स्रोत र सम्पदाहरूको अपनत्वको नाउँमा हाम्रो नेपाली समाजलाई क्षेत्रीय विभेद, हिंसा, सामान्यकरण र दण्डहीनताको कुरूपता देखाइरहेको छ। आर्थिक लोभले कसरी मानवता मार्छ भन्ने कुरा सिकाइरहेको छ। अनि नेपालमा अझै पनि त्यस्ता खालका भौगोलिक दुर्गम क्षेत्रहरू छन् जहाँ सरकारको पहुँच र विस्तार अझै पुग्न सकेको छैन, पूर्वाधारहरू बन्न सकिरहेको छैन। प्राकृतिक स्रोत र सम्पदामा धनी भए पनि उचित र न्यायिक तरिकाले स्रोत र सम्पत्तिमाथि परिचालन र नियमन गर्न नसक्दा यस्ता खालका हिंसा र विवाद र घटनाहरू अझै पनि देखिरहेका छन्। नेपाल सरकारको प्राकृतिक स्रोत सम्पदामाथि स्पष्ट नीति नियम र नियमन स्पष्ट तरिकाले नगरिँदा नगराइदिँदा फेरि यस्तै खालको हत्याकाण्ड अथवा नरसंहार नेपालको कुन चाहिँ कुनामा, कुन चाहिँ लेकको कुन चाहिँ हिमाली इलाकामा नहोला भन्न सकिँदैन।